सोचेको थिएन मैले लाइफमा म यस्तो राम्रो पिज्जा बनाउनु छ भनेर। सो हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome to back my mini vlog। आज बिहानै उठेर हतार भतारमा म काममा पुगेँ। काममा पुगेर मैले सुरुमा मायोनिज सस बनाउन थालेँ। अनि हाम्रो किचनबाट एउटा मिक्स थुक्पा र एउटा मिक्स चाउमिनको अर्डर जान्छ। अनि आजको खाजामा चाहिँ हाम्रो वाइवाई सुप थियो। हाम्रो जनक सर चाहिँ खाजा बनाउनुतिर लाग्नुभयो। अनि एकछिनपछि हाम्रो मिक्स पिज्जाको अर्डर आउँछ। मैले चट्ट लगाएर मिक्स पिज्जा बनाउन थालेँ। सुरु सुरुमा होटल लाइनमा काम गर्दाखेरि अरूले पिज्जा बनाएको देख्दाखेरि त मैले कहिले यस्तो बनाउने होला जस्तो लाग्थ्यो। अहिले चाहिँ आफूले बनाउँदाखेरि एकदम धेरै खुसी लाग्छ। यो पिज्जा ओभनबाट निकाल्ने बित्तिकै यसको बास्नाले नै थाहा भइसक्यो यो पिज्जा कतिको टेस्टी छ भनेर। त्यसैले यो पिज्जालाई म आफूले आफूले 100मा 100 दिन्छु। अझ धेरै कुराहरू सिक्न बाँकी छ। एकदम धेरै खुसी लाग्छ कि मैले पनि दिनदिनै नयाँ कुराहरू सिक्न पाउँदाखेरि। म जता जुन ठाउँमा गए पनि मलाई सधैँभरि यसरी नै नयाँ कुराहरू सिक्ने मौका पाओस्। अनि यता हाम्रो खाजा रेडी हुन्छ, स्पेसल जनक सरले बनाउनु भएको खाजा। खाजा खान मन चाहिँ थिएन, तर पनि टाइममा खाजा खानुपर्छ नि त। अनि एक कन्टेनर चाउचाउ खाइसकेपछि मैले भ्लग चाहिँ सिधै बेलुका मात्रै बनाएँ, किनकि एकदम धेरै बिजी भएको थियो। बेलुका छुट्टी भइसकेपछि म यता पठाउ पुरेँ। सो आजलाई यति नै, बाँकी नेक्स्ट भिडियोमा। Okay, bye, good night.